नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर भने हामी भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 9 तिथाचा टोल स्थितमा रहेका छौँ र यतिखेर हामी यहाँ बसेर यहाँहरूलाई रिपोर्टिङ गर्दै गर्दाखेरि यहाँहरूलाई हामीले भनिराख्नुभन्दा पनि मेरो पछाडिको ब्याकग्राउन्ड यहाँहरूले देखिरहनु भएको छ। आज असोज 12 गतेको दिन रहेको छ। 11 गतेदेखिको नै पानी परिरहेको थियो बिहानदेखिको नै र आजको यो रातभरि पनि पानी परेको परे गरेको र हाल यतिखेर बिहानको 7 बजिसकेको छ। 7 बजीसम्म पनि अझै ठुलो पानी परिरहेको छ र बिहान पख झन् धेरै बाढीहरू आइरहेको छ। जुन यो नगरकोटदेखिको आउने पानी रहेको छ, यो पानीको व्यवस्थापन नहुँदाखेरि आज यसरी चाहिँ हामी हाम्रो सामु हामी देख्न सक्छौँ, यसरी डुबान परिरहेको अवस्था छ। यहाँ निकै नै बाढी परिरहेको छ। माथि यहाँहरूले देख्न सक्नुहुनेछ कि यो माथिबाट पसिरहेको छ, बाढी पसिरहेको छ। हामी देख्न सक्छौँ यो माथिबाट चाहिँ बाढी पसेर चाहिँ यहाँ तल जम्मै डुबानमा परिरहेको छ। यो जति डुबानमा परिरहेको छ, यहाँ बस्तीहरू छ, यो धेरै कति बस्तीहरू छ, घर बनिरहेको छ। तर पनि यो आज मात्रको यो पहिलो घटना त होइन, तर पनि यो बाढी पसिरहँदाखेरि लाग्छ कि हाम्रो यस नेपाल सरकारका हाम्रा जुन स्थानीय सरकारहरू छन् उहाँहरूमा पनि यो ध्यान जाओस् कि यस बाढीले कति क्षति पुगिरहेको छ, जनमानसलाई कति असर परिरहेको छ भन्ने यहाँलाई हेक्का रहन सकोस् र आउँदो दिनहरूमा यो बन्न सकोस् भन्ने हामी यहाँलाई यो भिडियो मार्फत हामी निवेदन पनि गर्दछौँ। हेर्न सक्छौँ हामी यो माथितिर यति ठुलो बस्तीहरू पनि रहेको छ र पनि यस ठाउँमा निकै नै डुबान परिरहेको छ। यो वर्षभरि नै डुबान परेको परेको छ। यहाँ खेतीयोग्य जमिन रहेको थियो। यो खेतीयोग्य जमिनमा यसपालि कुनै पनि धान बालीहरू यहाँ खान सकेको छैन। निकै नै डुबानमा परिरहेको अवस्था छ। यहाँनिर हामी हेर्न सक्छौँ जुन यो माथिबाट चाहिँ यहाँबाट यो फुटेर आएको छ, यो यहाँबाट भित्र फुटेर भित्र छिरेको छ। जुन यो रुखको छेउछेउ रहेको थियो खोला, त्यो खोला यो भित्र फुटेर भित्र रहेको छ, आएको छ। जुन करिडर छ, करिडर एरियाबाट भित्र फुटेर आएको छ। यो नगरकोटदेखिको आउने बाढी भएको हुनाले, नगरकोटदेखिको आउने पानी भएको हुनाले त्यो एकदम सानो रहेको छ यो खोला। यो करिडर स्थितिमा चाहिँ एकदमै सानो बनाइरहेको अवस्था छ र त्यो सानो भएको कारणले पनि यहाँ चाहिँ फुटेर आएको छ। र आउँदो दिनहरूमा यो करिडर बन्न सकोस्, एकदम छिटोभन्दा छिटो बन्न सकोस् भन्ने हामी निवेदन गर्दछौँ। जसले यस भिडियोलाई हेर्नुहुनेछ एकदमै सेयर गरिदिनुहोस् र हाम्रो यहाँको स्थानीय सरकार र नेपाल सरकारसम्ममा यो भिडियो पुग्न सकोस् र यहाँको यो करिडरहरू राम्रोसँगले बन्न सकोस्, यस खोलाको व्यवस्थापन हुन सकोस्। यस खोलाको वारिपारि पुरै डुबान भइरहेको छ, जहाँ यहाँबाट नजिकै हामी हेर्न सक्छौँ जिल्ला अदालत। यो जिल्ला अदालत भक्तपुर जिल्ला अदालत यहीँ छेउमा रहेको छ। यो भक्तपुर जिल्ला अदालत र ब्रह्मायणी मन्दिर यो दुवै एकै छेउमा रहेको छ। हेर्न सक्छौँ हामी भक्तपुर जिल्ला अदालत यहीँ रहेको छ र ब्रह्मायणी मन्दिर यो सेतो रहेको छ। यसैको नजिकै रहेको यो आसपासमा नै यति धेरै यति ठुलो चाहिँ बाढी पसिरहेको छ। यहाँ चाहिँ डुबान परिरहेको छ, हामी हेर्न सक्छौँ। यहीँबाट हेर्न सक्छौँ हामी, यहाँलाई हामीले देखाइरहेका छौँ। यहाँ यति ठुलो बाढी रहेको छ कि यसरी रहेको छ। अब यो गाडी आउन खोजिरहेको छ, सायद नआएको भए हुन्थ्यो भन्ने मलाई लागेको थियो, तर यो गाडी आउन खोजिरहेको छ। उहाँ नसक्ने स्थिति देखेपछि उहाँ ब्याक गर्न सर्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। झन्डै यहाँ आम पस्न सक्ने स्थिति थिएन, उहाँलाई हामीले भनेर पनि नसुन्ने अवस्था भएको थियो र पनि उहाँले अलिकति दिमाग लगाउनु भयो, अगाडि बढ्न सकिँदैन भन्ने भएपछि उहाँ ब्याक सर्नुभएको छ। यति ठुलो बाढी पसिरहेको छ, हामी हेर्न सक्छौँ, यहाँले देख्न सक्नुहुनेछ। घर यहीँ छ, नयाँ घर बनिरहेको छ, त्यहाँ नजिकै पार्टी प्यालेस पनि बनिरहेको छ। यसरी यहाँभित्र पसिरहेको छ, यो तलको टहराभित्र पनि पसिरहेको छ। हामी यहाँलाई यसरी देखाइरहेका छौँ। यो श्रावण महिनादेखिको नै यहाँ डुबान परेको परेकै छ र पनि कुनै पनि स्थानीय सरकार, नेपाल सरकार कसैले पनि यहाँ चासो नदिएको कारणले नै आजको यो असोज महिनाको यो झरीलेपमा पनि असोज महिनामा आएको बाढीले पनि यति ठुलो क्षति पुर्याउन खोजिरहेको छ। आज जनमानसहरू मानिसहरू आवतजावत गर्नलाई बन्द भएको छ, बजार जानलाई बन्द भएको छ, जान सक्ने स्थिति छैन। यो जुन बाटोबाट पानी यति ठुलो गइरहेको छ, यति धेरै बगिरहेको छ। त्यस कारणले पनि सक्दो धेरैभन्दा धेरै यहाँहरूले यस भिडियोलाई सेयर गरिदिनु हुन म निवेदन गर्दछु। जुन जिल्ला अदालत बनेको छ यो भक्तपुर नगरपालिकापट्टि पर्छ र हामी चाहिँ यो खोलाभन्दा यता भित्र यो ब्रह्माण्डी मन्दिर रहेको छ। यो खोलाभन्दा यो ब्रह्माण्डी मन्दिरपट्टि जुन रहेको छ यो चाहिँ चाँगुनारायण नगरपालिकाको वडा नम्बर 9 स्थितिमा रहन्छ। हामीले विगतका दिनहरूमा पनि स्थानीय सरकार मार्फत यो करिडोर बनाउनको लागि निकै पहल चाहिँ गरिरहेका नै छौँ। यस इथाचा टोलबाट पनि भइरहेकै छ, तर पनि यहाँ हुन सकिरहेको छैन। यहाँ हेर्न सक्छौँ नयाँ घरहरू बनिरहेको छ, यसरी डुबानमा परिरहेको छ, यो निकै नै डुबान परिरहेको छ। तर पनि अझैसम्म यहाँ कुनै पनि सरकारले पहल गरिरहेको अवस्था छैन। त्यस कारणले पनि यहाँको निकै नै गाह्रो भइरहेको अवस्था छ। यहाँ नजिकै एउटा पञ्चकन्या, जुन पञ्चकन्या हाम्रो जुन ऊ रहेको छ, पञ्चकन्याको हाम्रो ट्याङ्की रहेको छ, स्टिल ट्याङ्की। यो ट्याङ्कीको पनि हेर्न सक्नुहुनेछ। यहाँनिर यो एउटा फ्याक्ट्री रहेको छ। यो फ्याक्ट्री बनाउँदाखेरि पनि हामीले भनेका थियौँ यसलाई चाहिँ अलि हाइट गर्नुपर्छ, हाइट गरेन भने पछि डुबान हुन्छ हामीले भनेका थियौँ। तर उहाँहरूले अब त्यतिखेरको सायद खर्च कम भयो होला, बजेट कम थियो होला र उहाँहरूले त्यति धेरै उठाउन सक्नु भएन, उठाउनु भएन र हाल अहिले त्यसैको परिणामस्वरूप अहिले हामी हेर्न सक्छौँ यति यसरी चाहिँ सबै डुबान परिरहेको छ। ट्याङ्कीहरू यताबाट उता, उताबाट उता बगिरहेको हामी देख्न सक्छौँ। यहाँनिर हामी हेर्न सक्छौँ यी बगिरहेको छ ट्याङ्कीहरू सरसँगले यताबाट उता, उताबाट उता बगिरहेको हामी हेर्न सक्छौँ। यसरी ट्याङ्कीहरू चाहिँ बगिरहेको छ। जतिखेर यो बनाउँदाखेरि, निर्माण हुँदाखेरि यहाँहरूले राम्रोसँगले बनाइदिएको भएदेखि कुनै त्यस्तो डुबान हुने थिएन। त्यसैले पनि आदरणीय दर्शकवृन्द, अझै ठुलो पानी पर्दै परिरहेको छ, झन् झन् ठुलो, झन् झन् ठुलो परिरहेको छ। के हुन्छ थाहा छैन। हामी यसरी बसिरहेका छौँ, कति आउन सक्छ बाढी, यसले कति क्षति पुर्याउन सक्छ, हामी निकै खतरामा परिरहेको अवस्थामा छौँ, खतराजनक जनाइरहेको अवस्था छ। माथिबाट पसेको पानी हामी हेर्न सक्छौँ, खोलामा भरिएर दायाँ बायाँ दुवैतिर चाहिँ पानी पसिरहेको अवस्था छ। यहाँ हेर्न सक्छौँ हामी यसरी बाढी एकदम बढिरहेको छ, बढिरहेको छ। मानिसहरू यसरी चाहिँ हेर्न आइरहेको छ। के गर्ने कसो गर्ने त थाहा छैन। जुन हाम्रो स्थानीय सरकार मार्फत चाहिँ यो कार्य नहुँदाखेरि, रोकथाम नहुँदाखेरि निकै नै असर परिरहेको छ। यहाँ यो काठको मिल रहेको छ, यहाँभित्र पनि बाढी पसिरहेको छ, तर छेकथुन गर्ने कार्य भइरहेको छ। यहाँ हेर्न सक्छौँ पुरै यो खेतीयोग्य जमिन हो। यहाँ धान बालीहरू चाहिँ मजाले हुने थियो, कति धेरै धान बालीहरू, धानहरू फल्ने थियो। यसपालि कसैले पनि धान खाने स्थिति रहेको छैन। सबैको धानहरू साउनदेखिको पुरै डुबानमा परेको परे परेको परे डुबानको डुबानमा भएको हुँदाखेरि धान खेती, धान बाली खाने स्थिति रहेको छैन। यसरी डुबानमा परिरहेको छ र यहाँ हेर्न सक्छौँ हामी घरको यो छेउछाउमा पनि यसरी डुबान परिरहेको छ। यो यहाँबाट पनि आइरहेको छ। यो डुबानले अझै कति कत्रो रूप लिने हो त्यो हामीले भन्न सक्दैनौँ कि अझै यो डुबान चाहिँ निकै नै पानी परेको परै परिरहेको छ, निकै पानी परिरहेको छ। अझै कति डुबानले क्षति पुर्याउने हो यो हामीले भन्न सकिरहेको अवस्था छैन। त्यसैले पनि आदरणीय दर्शकवृन्द, हजुरहरूले जति सक्दो यस भिडियोलाई सेयर गरेर स्थानीय सरकार, नेपाल सरकार समक्ष यो भिडियोलाई पुर्याइदिनु हुन हामी यहाँलाई निवेदन गर्दछौँ। आजको यस भिडियोमा यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले पनि कमेन्ट गरिदिनु हुन यहाँहरूलाई निवेदन गर्दछौँ हामी। कमेन्टको साथमा यहाँहरूले पनि केही कुराहरू, जानकारीमूलक कुराहरू यहाँले दिनुहुनेछ भन्ने हामी आशावादी पनि रहेका छौँ। यति धेरै नै रहेको छ यो खोला, यहाँबाट तर्न सक्ने स्थिति छैन। आजको जनमानसमा जनमानस यो यताबाट चाहिँ यो बाटो हुँदै यो पानीलाई थिचलेर यो बजार जानुपर्ने थियो, त्यहाँ जान सकिरहेको अवस्था छैन, सक्ने स्थिति पनि आएको छैन। हामी हेर्दैछौँ यो बाढीलाई यति धेरै चाहिँ यो बाढीले यति धेरै असर पुर्याइरहेको अवस्था छ। यति धेरै गाह्रो जनमानसलाई यति असर परिरहेको अवस्था छ। कसलाई दोष दिने? यो दोष कुनै व्यक्तिको नभएर एउटा दैवी प्रकोप जस्तो भएर परिरहेको अवस्था छ। यो घरलाई त्यति असर पुर्याउन खोजिरहेको छ। यो बाढीले निकै नै गाह्रो बनाइरहेको अवस्था छ। आजको यस भिडियोबाट अब भने हामी बिदा हुने समय भएको छ र सम्पूर्णले जसले देखिरहनु भएको छ यहाँहरूले सम्पूर्णले सेयर गरेर यस भिडियोलाई हाम्रो यहाँको स्थानीय सरकार चाँगुनारायण नगरपालिकाको नगरपालिका सरकार या वडा सरकार समक्ष पुर्याइदिनुहोस् भनी यहाँलाई निवेदन गर्दै आजको यस भिडियोबाट हामी बिदा हुनेछौँ र अझै पनि अझै ठुलो भइपरि आएमा यहाँलाई फेरि हामी अर्को भिडियो मार्फत भेट्ने बाचाको साथ आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय प्रेम। नजाउँ हो, नजाउँ। तार्न नसकेर बाइक अब फर्काउँदै हुनुहुन्छ। विभिन्न कुराहरू चाहिँ बगाएर ल्याइरहेको अवस्था छ। यसरी निकै गाह्रो छ। पानी झन् ठुलो परिरहेको छ, हेर्न सक्छौँ हामी। झन् दिनदिनै दिनमा जतिखेर झन् ठुलो झन् ठुलो पानी परिरहेको अवस्था छ। बाइक लान सक्नु भएन र फर्काइराख्नु भयो।